हेलो नमस्ते, तपाईहरुलाई युट्युब च्यानल एमबियु क्रिएसनमा स्वागत छ। आज मैले सी प्रोग्रामिङ अन्तर्गत सी प्रोग्रामिङको ट्युटोरियल क्लास 4 लिएर आएको छु। यसमा मैले युनरी अपरेटरको बारेमा बताउने छु, जसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर पनि भनिन्छ र यससित रिलेटेड प्रोग्राम बनाएर देखाउने छु। इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भनेको के हो त? प्लस प्लस साइनलाई चाहिँ इन्क्रिमेन्ट अपरेटर भनिन्छ। Is increment operator that adds 1 to operand, that is increase the value of variable y by 1। भनेपछि प्लस प्लस साइनले चाहिँ अपरेन्टको भ्यालुलाई 1 एड गर्छ एट अ टाइम, त्यसलाई इन्क्रिमेन्ट अपरेटर भन्ने। इन्क्रिमेन्ट भनेको बाई 1 इन्क्रिज हुन्छ। अनि त्यसै गरी minus minus double minus minus भयो भने, डबल सब्ट्र्याक्सन भयो भने यसलाई डिक्रिमेन्ट अपरेटर भन्ने। That subtracts, that decreases the value of variable by 1 at a time, यसलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट। यसलाई युनरी अपरेटर किन भनियो भन्दाखेरि यसले यो युनरी अपरेटरले चाहिँ सिङ्गल अपरेन्ट युज गर्छ, that takes single operand, so that यसलाई चाहिँ युनरी अपरेटर भनिएको हो। यहाँ x is equals to 10, 10 is assigned to variable x and its data type is integer, that is int। यहाँ हेरौँ, x भनेको एउटा variable, x is here operand, अनि प्लस प्लस भनेको अपरेटर हो। यो यसलाई युनरी अपरेटर भन्ने, किनभने यसले यक्सले चाहिँ एउटा मात्रै अपरेन्ट युज गरेको छ, त्यही भएर यसलाई युनरी अपरेटर भनिएको। अब यहाँ के भएको छ त भन्दा यहाँ प्लस प्लस यक्स पछि प्लस प्लस छ, यहाँ यक्स भन्दा अगाडि प्लस प्लस छ। एउटा चाहिँ पोस्ट फिक्स भयो, यो plus plus x after plus plus लेखिएको छ, यो इन्क्रिमेन्ट अपरेटर छ, यसलाई चाहिँ पोस्ट फिक्स, अनि यक्स भन्दा अगाडि लेखेकोलाई चाहिँ प्रिफिक्स भनिन्छ। त दुवैको काम एउटै हो, यक्सको भ्यालु चाहिँ बढाउने बाई 1, यक्सको भ्यालु इन्क्रिज हुन्छ, 1 थपिन्छ यहाँ। त के भयो त? Value of x is increase by 1, that means 1 is added to x। अब कति भयो त? यक्सको भ्यालु पहिला 10 थियो, अब यक्सको भ्यालु के भयो त? 11 भयो। त्यस्तै गरी माइनस माइनस यहाँ भयो डिक्रिमेन्ट अपरेटर, यहाँ देख्न सक्नुहुन्छ यक्सको भ्यालु डिक्रिज भएको छ बाई 1, 9 भएको छ। यहाँ चाहिँ पोस्ट फिक्स, यहाँ चाहिँ तल प्रिफिक्स। अब मैले हजुरहरूलाई पोस्ट इन्क्रिमेन्ट र प्रिफिक्स इन्क्रिमेन्ट वा डिक्रिमेन्टको बारेमा मोर क्लियरली स्पष्ट पार्न चाहन्छु। खास गरी यो के हो त? पोस्ट इन्क्रिमेन्ट र प्रिफिक्स इन्क्रिमेन्टमा डिफरेन्स के छ त? डिफरेन्स केही छैन। जब हामी पोस्ट इन्क्रिमेन्ट र प्रिफिक्स इन्क्रिमेन्टलाई हामीले कुनै भेरिएबलमा भ्यालु एसाइनमेन्ट गर्दाखेरि के हुन्छ त रिजल्ट, त्यति मात्रै डिफरेन्स हो, त्यहाँ मात्रै डिफरेन्स हामीले पाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ x plus plus post increment plus plus x prefix increment, हैन। सिमिलरली वाइको केसमा पोस्ट फिक्स डिक्रिमेन्ट अनि minus minus y prefix decrement, pre decrement, यसलाई इन्क्रिमेन्ट भएछ यहाँ। अब यहाँ यसको डिफरेन्स यहाँ म देखाउन गइरहेको छु। यक्सको भित्र 10 छ, बी भित्र केही पनि छैन, x b equal to x plus plus next लाइनमा यहाँ के भएको छ त भन्दाखेरि पहिला बीमा चाहिँ यक्सको भ्यालु एसाइन गरिन्छ, यक्सभित्र 10 छ, x is assign to b, that means 10 is assign to b। Then after त्यसपछि बल्ल यक्सको भ्यालु इन्क्रिज हुन्छ बाई 1। अब यक्सको भ्यालु 11 हुनेछ तर बीको भ्यालु 10 हुनेछ। यक्सको भ्यालु 11, बीको भ्यालु 10। यसलाई मैले प्र्याक्टिकली हजुरहरूलाई देखाउने छु प्रोग्राम बनाएर। यहाँ जस्ट डेमोन्स्ट्रेसन, यहाँ चाहिँ प्रिफिक्स इन्क्रिमेन्टमा के फरक छ त? सेम हो हगि। यहाँ यक्स 10, बी भित्र केही पनि छैन, तर यहाँ के छ त भन्दाखेरि पहिला यक्सको भ्यालु इन्क्रिज हुन्छ, त्यसपछि बल्ल यक्सको भ्यालु एसाइन गरिन्छ। यक्सको भ्यालु इन्क्रिज भयो, 11 भयो यहाँ अघि, अनि बीको भ्यालु पनि 11 हुन्छ, किनभने x is 11, b is 11। यहाँ देख्न सक्नुहुन्छ, म प्रोग्राम गरेर देखाउने छु। अनि प्री डिक्रिमेन्ट पोस्ट डिक्रिमेन्टको केस पनि त्यही हो। यहाँ चाहिँ पोस्ट डिक्रिमेन्ट भएको छ, एक्सको भ्यालु 10, 6 डिक्रिज भएर 9 हुन्छ हगि।
तर भ्यालु पहिले नै एसाइन गरिएछ, यक्सको भ्यालु डिक्रिमेन्ट हुनुभन्दा पहिले नै एसाइन गरिएछ। यक्स कति भयो त? यक्स 10 थियो, 10 is assign to b, b भनेको 10, यक्स भनेको 9। सिमिलरली अब यहाँ प्री डिक्रिमेन्टको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि बी पनि 9 हुनेछ, यक्स पनि 9 हुनेछ, किनभने पहिला डिक्रिमेन्ट भयो अनि बीको भ्यालु एसाइन गरियो। मैले हजुरहरूलाई यो प्रोग्रामबाट सी प्रोग्राममा यहाँ देखाउँदैछु हगि। यहाँ ह्यास इन्क्लुड यो प्री प्रोसेसर डाइरेक्टिभ हो, यहाँ स्पेलिङ मिस्टेक भएको छ, ह्यास इन्क्लुड stdio.h। अनि यहाँ रिमार्क्समा use of unary operator, unary operator that takes the operator that takes single operand, त्यसलाई युनेरी अपरेटर भनिन्छ। अब मैले युनेरी अपरेटरको युज पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्ट, पोस्ट डिक्रिमेन्ट अनि प्री डिक्रिमेन्टको बारेमा बताउने छु। सबभन्दा पहिला मैले एउटा डाटा टाइप इन्ट ए र बी भन्ने मैले भेरिएबल डिक्लेयर गरेँ। ए र B variable of integer type. अब मैले भ्यालु यहाँ म दिँदैछु ए इक्वल्स टु मैले 5 अनि बी इक्वल्स टु मैले चाहिँ यहाँ 10 हगि। ए भित्र 5, बी भित्र 10 छ। अब मैले यहाँ के गर्नेछु भन्दा ए प्लस प्लस, यहाँ के भयो त भन्दाखेरि यो पोस्ट इन्क्रिमेन्ट भएको छ, ए को भ्यालु इन्क्रिज हुन्छ बाई 1। अब बी माइनस माइनस, यहाँ के भएको छ decrement, value of b decrease हुन्छ। यहाँ दुईटैमा पोस्ट इन्क्रिमेन्ट, यो plus plus post increment, minus minus pre increment भएको छ। ए को भ्यालु इन्क्रिज हुन्छ बाई 1, 5 को ठाउँमा 6 हुन्छ ए को भ्यालु अनि बी को भ्यालु घटेर 9 हुन्छ हगि यो पोस्ट। अब त्यसपछि मैले प्री इन्क्रिमेन्टको बारेमा र प्री डिक्रिमेन्टको बारेमा बताउनु छु। ल अब हेरौँ है त, let's see the result. अब ए को भ्यालु बिफोर इन्क्रिमेन्ट कति छ, आफ्टर इन्क्रिमेन्ट कति छ, आफ्टर इन्क्रिमेन्ट कति छ त भन्ने म देखाउन गइरहेको छु। The value of a equals to %d, value a को भ्यालु डिस्प्ले गर्नको लागि। अब हामीले फेरि नेक्स्ट लाइनमा printf the value of b equals to %d। अब हामी यहाँ b लेखौँ। अब यहाँ नेक्स्ट लाइनको लागि मैले /n लेख्नेछु। अब मैले प्रोग्रामलाई रन गरेर हजुरहरूलाई देखाउने छु। Control F9, there is no mistake, so alt F5 गरेँ। The value of a is 6, value of b is 9। यसरी रिजल्ट सो भएको छ। इन्क्रिज भयो अनि त्यहाँ डिक्रिज भयो हगि। यो त पोस्ट इन्क्रिमेन्ट र पोस्ट डिक्रिमेन्ट। अब मैले यसैलाई नै pre increment a plus plus पहिले नै राखेँ साइन। अब मैले यहाँ बी को भ्यालु पनि मैले यहाँ यसरी प्री डिक्रिमेन्ट अनि यहाँ प्री इन्क्रिमेन्ट भएको छ, तर रिजल्ट हाम्रो सेम आउँछ हगि। तर फरक के हो त भन्दाखेरि जब हामी इन्क्रिमेन्ट र डिक्रिमेन्ट गरिसकेपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर युज गरेर बनेको एक्सप्रेसनलाई कुनै भेरिएबलमा भ्यालु एसाइन गरिन्छ भने त्यहाँ रिजल्ट फरक आउँछ, तर यो केसमा रिजल्ट चाहिँ सेम हुनेछ। मैले तपाईहरुलाई पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको डिफरेन्स देखाउन गइरहेको छु। यहाँ भेरिएबल डिक्लेयर भएको छ र भ्यालु पनि एसाइन भएको छ। ए र B variable declare with assignment, A भित्र 10, बी भित्र 15 भएको छ, दिएको छ। अनि यक्स र वाई पनि एसाइन गरिएको छ, यक्स र वाई पनि डिक्लेयर गरिएको छ। सबै A B X Y int data type integer variable भए। अब तल्लो लाइनमा यो लाइन र यो लाइन नेक्स्ट लाइनको बारेमा के बुझ्नु पर्यो भन्दा यहाँ प्लस प्लस पोस्ट इन्क्रिमेन्ट, यहाँ तल्लो लाइनमा y equal to plus plus b भनेको यहाँ प्री इन्क्रिमेन्ट के भयो त? पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको बारेमा म अघि डेमोन्स्ट्रेसन पनि दिइसकेको थिएँ, तैपनि जानौँ यक्सको भ्यालु कति हुन्छ, वाइको भ्यालु कति हुन्छ त है। यक्सको भ्यालु कति हुन्छ त भन्दा पहिला पोस्ट इन्क्रिमेन्टको केसमा के हुन्छ त भन्दा पहिला ए को भ्यालु एसाइन हुन्छ यक्समा अघि सरी ए को भ्यालु यक्समा एसाइन हुन्छ त ए भनेको कति त 10 भनेपछि 10 is assign to x. Then after value of a is increase भनेको यक्सको value 10, value of a is 11। तर यो तल्लो केसमा के हुन्छ? प्री इन्क्रिमेन्ट, पहिले नै इन्क्रिज हुन्छ। भनेको चाहिँ बी को भ्यालु 15 छ, बी को भ्यालु 16 भयो, बी को भ्यालु 16 भयो, बल्ल after increasing the value of b that is assign to y, अनि वाई को भ्यालु पनि कति भयो? 16, बी को भ्यालु पनि 16 भयो। ल हेरौँ है त यक्स र भ्यालु वाई को भ्यालु चाहिँ कति कति प्रिन्ट गर्छ। प्रिन्ट एफ लेखौँ the value of x equal to %d, अनि यहाँ वाई लेखौँ semicolon of printf the value of y equal to %d, यहाँ y sorry माथि यक्स लेखौँ, यक्सको भ्यालु। ल अब हेरौँ है त यक्स र वाई को भ्यालु के फरक आउनेछ, हजुरहरूले क्लियरली देख्न सक्नुहुनेछ। यो यसलाई कम्पेयर गरेर यसलाई युज गर्न सक्नुहुनेछ। स्पेसली हामी यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, खास गरी यो लुपिङको काउन्टर भेरिएबलको भ्यालुलाई इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्न पनि युज गर्छौँ। दुईवटा मिस्टेक छ, कन्ट्रोल F9 press गरेँ, स्टेटमेन्ट मिसिङ, यहाँ हेर्न सक्नुहुन्छ स्टेटमेन्ट मिसिङ। ओ यो लाइनमा चाहिँ सेमिकोलन छैन। अब नेक्स्ट लाइनमा त छ। F9 successfully compile भएको छ। अब alt F5 to see the result, तपाईहरुले देख्न सक्नुहुन्छ the value of x भनेको 10, value of y is 16 आएको छ सेम। अब यहाँ a र b को भ्यालु पनि हामी प्रिन्ट गरेर हेरौँ अघि। यो तल्लो लाइनमा यसलाई नै कपी गरेर पेस्ट गर्दा हुन्छ सिफ्ट इन्सर्टबाट। अब हामी के लेख्न सक्छौँ, भ्यालु अफ यहाँ हामी a लेखिदिउँ, a यहाँ a, फेरि तल्लो लाइनमा गएर हामी चाहिँ सिफ्ट इन्सर्ट गरौँ, यो आयो। भ्यालु अफ यहाँ चाहिँ b गरौँ, यहाँ चाहिँ b लेखौँ, अनि यहाँ स्ल्यास n लेख्नुपर्ने हुन्छ किनभने टु नेक्स्ट लाइनको लागि हो यो। अब हजुरहरूले यसको आउटपुट क्लियरली देख्न सक्नुहुन्छ, यक्सको भ्यालु कति, ए को भ्यालु कति, वाई को भ्यालु कति, बी को भ्यालु कति। कन्ट्रोल F9 press, यहाँ हेर्न सक्नुहुन्छ यक्सको भ्यालु 10, ए भनेको 11, पहिला एसाइन गर्यो अनि त्यस कारणले यहाँ फरक देख्न सक्नुहुन्छ रिजल्ट। वाई र बी को भ्यालु फेरि सेम।